सन् 2022 को विश्वकप फुटबल कतारले आयोजना गर्दैछ। 40 डिग्रीभन्दा माथिको तापक्रम रहने कतारमा खेलाडीले कसरी खेल खेल्न सक्लान् भन्ने प्रश्न यहाँ विश्वकप आयोजना गर्न अनुमति दिने समयमा नै धेरैले उठाएका थिए। तर कतारले ती सबै प्रश्नको उत्तर दिँदै खेल आयोजना हुने रङ्गशालालाई अद्भुत तरिकाले शीतल बनाउने प्रविधि भित्र्याएको छ। विश्वलाई चकित पार्दै कतारले खेल हुने रङ्गशालामा निश्चित तापक्रम कायम गर्ने प्रविधि प्रयोग गर्दैछ। आखिर के हो त त्यस्तो प्रविधि जसले कतारको गर्मीलाई शीतल पार्दैछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सन् 2022मा कतारमा हुँदै गरेको विश्वकप फुटबल आयोजना र कतारमा बनेको रङ्गशालाको बारेमा विशेष चर्चा गर्नेछौँ। जब सन् 2022 को विश्वकप आयोजना गर्नका लागि कतार छनौट भयो, तब धेरैले उक्त देशको मानव अधिकारको अवस्थादेखि पूर्वाधारसम्मका चुनौतीका विषयमा विभिन्न प्रश्न उठाएका थिए। 40 डिग्री सेल्सियस भन्दा माथिको तापक्रममा खेलाडी र दर्शकहरूको कस्तो अवस्था हुन्छ भन्ने प्रश्न झनै महत्त्वपूर्ण थियो। कतारको मौसम निकै तातो र आर्द्र छ। समुद्रबाट यो सानो देशमा तातो हावा बहिरहन्छ। विश्वकप आयोजना गर्नका लागि कतारको पहिलो चुनौती भनेको नै यही तातो हावा हो। हुन त रङ्गशालाको आकर्षक डिजाइन मात्र ठूलो कुरा होइन, मुख्य चुनौती त मैदान र दर्शक दीर्घामा कसरी चिसो कायम राख्ने, यो नै कतारको मुख्य टाउको दुखाइको विषय थियो। किनकि खेल भइरहेका बेलामा 40,000 दर्शक उपस्थित हुन्छन्। ती प्रत्येक मानिसहरू आफैमा ताप र आर्द्रताका स्रोत हुन्। कतारको मौसम अनुसारको तापक्रम र रङ्गशालाभित्रै उत्पन्न ताप व्यवस्थापनका लागि प्रभावकारी प्रणाली आवश्यक थियो। त्यसैले दर्शक दीर्घामा रहेका प्रत्येक दर्शकलाई सिटमुनि राखिएको चिसो हावाको पाइपको प्लान्टबाट शीतलता प्रदान गर्नुपर्ने व्यवस्था गरिएको छ। ती साँघुरा पाइपको प्वाल जस्तो संरचनाले स्नानघरको सावरको जस्तै हावा फैलाएर दर्शकलाई घेर्ने गरी बाहिर फाल्छ। तर हावाको प्रवाह विमानको सिटमाथि रहेको हावा बहने प्वालबाट जस्तो जोडले नभई बिस्तारै निस्कन्छ। यस्ता इन्जिनियरहरूले खेल मैदानमा पनि उस्तै सावधानी अपनाएका छन्। फुटबल खेलाडीहरू प्रत्येक खेलमा 10 किलोमिटरसम्म दौडन्छन् र 3 लिटरसम्म पसिना निकाल्छन्। त्यसैले उनीहरूको शरीरलाई शीतलता र पानी दुवैको आवश्यकता परिरहन्छ। कतारको आर्द्र वातावरणमा पसिना सुक्न गाह्रो हुन्छ र शरीर धेरै तात्न सक्छ। त्यसैले विश्वकप खेलिने रङ्गशालामा ठूलो पाइपको प्वालबाट चिसो हावा फ्याँकेर मैदानमाथि कम तापमानको हावाको तह बनाइएको छ। यो प्रणाली विकास गर्न सघाउने वातानुकूलित हावा विज्ञ डाक्टर साउद अब्दुल गनीका अनुसार त्यो हावाको बहावका कोण र चिसो हावा कहाँ कसरी बहन्छ भन्ने कुरा मिलाइएका कारण खेलाडीलाई हावा बहेको महसुस हुन्न। यसको नतिजा रङ्गशालामा मैदान र दर्शक दीर्घाभन्दा 2 मिटर जति माथिसम्म मात्र चिसो हावाको तह बन्छ। त्यसपछि चिसो हावा तात्दै जान थालेपछि त्यसलाई मध्यम उचाइमा रहेका पाइपका प्वालबाट सोसेर बाहिर पठाइन्छ। त्यसपछि त्यो हावालाई सफा गरी चिसो बनाएर फेरि भित्र पठाइन्छ। यसरी एउटा चक्र पुरा हुन्छ। त्यसरी सोसिएको तातो हावालाई रङ्गशालामा सबै कुनामा राखिएका चिसो पानीले भरिएका पाइपबाट पठाइन्छ र चिस्याइन्छ। चिसो पानीले ताप सोसेपछि त्यसलाई 3 किलोमिटर पर रहेको 40,000 लिटरको ट्याङ्कीमा पुर्याइन्छ, जहाँ त्यो पानीलाई अर्को दिनको खेलमा प्रयोग गर्नका लागि पुनः चिसो बनाइन्छ। यो सबै प्रणालीले दोहाको केन्द्रबाट 80 किलोमिटर बाहिर हालसम्मै बनाइएको सौर्य ऊर्जा उत्पादन केन्द्रबाट उत्पादित ऊर्जा प्रयोग गर्दछ। यो प्रणाली विकास गर्ने डाक्टर साउद अब्दुल गनीले कतारले खेलाडीहरू फर्किएपछि पनि लामो समयसम्म स्मरणयोग्य काम गर्न चाहेको बताए। उनले धेरै मानिसलाई सहज वातावरण तयार गर्न वर्षौंसम्म गहन अध्ययन गरेको बताए। कतारमा सन् 2019मा भएको विश्व एथलेटिक्स प्रतियोगिताका खेलाडी र दर्शकहरूसँगको छलफलले आफूलाई यो प्रविधि प्रयोग गर्न सहयोग गरेको उनको भनाइ छ। हजार सालेह कतारको राष्ट्रिय महिला फुटबल टोलीकी रक्षक हुन्। 11 वर्षको हुँदादेखि फुटबल खेलेकी उनलाई उच्च तापक्रममा खेल्दाका असहजताबारे राम्रोसँग थाहा छ। उनी यहाँको आर्द्रता सबैभन्दा ठूलो चुनौती रहेको बताउँछिन्। भन्छिन्, हामी गर्मीसँग अभ्यस्त छौँ, तर जब तापक्रमसँग आर्द्रता पनि बढी हुन्छ तब ज्यादै असहज हुन्छ। अहिले नयाँ शीतल प्रणाली भएका 2 रङ्गशालामा सालेहले खेलिरहेकी छिन्। कतारमा सबैभन्दा धेरै गर्मी हुने जुन महिनामा त्यहाँ खेल्दा निकै फरक महसुस गरेको उनी बताउँछिन्। कतार विश्वकपका आयोजकहरू यो प्रणालीका लागि आवश्यक सबै ऊर्जा सौर्य ऊर्जा प्रणालीबाट आउने भएकाले थप ग्रिनहाउस ग्यास उत्पादन नहुने हुँदा यो वातावरण मैत्री रहेको बताउँछन्।
तर पुरै प्रतियोगितालाई कार्बन न्युट्रल बनाउने लक्ष्य भने धेरै ठूलो महत्वाकांक्षा हो। रंगशालाका कारण हुने कार्बन उत्सर्जनको 90% ती रंगशाला निर्माणका क्रममा भएका हुन्छन्। रंगशाला निर्माणका बेला 8 लाख टन ग्रीनहाउस ग्यास वायुमण्डलमा थपिएको मानिन्छ। त्यो परिमाण एउटा कार 80,000 पटक पृथ्वी परिक्रमा गर्दा निस्कने जति ग्यास भएको अमेरिकी वातावरण संरक्षण एजेन्सीको भनाइ छ। कतारको वातावरण मैत्री खेल आयोजनाको बाचा अहिलेसम्म उत्सर्जन भइसकेका कार्बन डाइअक्साइडको क्षतिपूर्ति कार्बन अफसेटिङ मार्फत गर्ने विषयमा पनि निर्भर छ। अहिलेसम्म कतारले त्यो लक्ष्य कसरी हासिल गर्छ भन्ने स्पष्ट छैन। फिफाले विश्वकपका बेला उत्सर्जन हुने ग्रीनहाउस ग्यासबाट भएको क्षतिपूर्ति ऊर्जाको उच्चतम किफायती उपयोग, फोहोर व्यवस्थापन, नवीकरणीय ऊर्जाको प्रयोग र सम्भवतः वृक्षारोपण गरेर गर्ने बताएको छ। तर अहिलेसम्म त्यस्ता परियोजनाहरूको अन्तिम छनौट भएको छैन। यस्ता परियोजनाहरू कार्बन शोष्न प्रभावकारी बन्न दशकौं लाग्न सक्छ। हालैको अनुसन्धानले त्यस्ता कतिपय परियोजनाका जंगलहरू कागजमै सीमित रहेको देखाउँछ। त्यसैले कतारले दावी गरे अनुसार शून्य कार्बनको उद्देश्य साँच्चै पूरा भयो वा भएन भनेर थाहा पाउन लामो समय कुर्नुपर्छ। कतारले अझै ती रंगशालाहरू निर्माण गर्न खटिएका 30,000 आप्रवासी श्रमिकमध्ये मृत्यु र घाइते भएकाहरूको ठूलो मानवीय मूल्यबारे आलोचनाको जवाफ दिइरहेको छ। कतारमाथि श्रम शोषण, अमानवीय कार्यगत वातावरण, अस्वस्थ बसोबास, तिर्न बाँकी ज्याला र राहदानी खोसिएका आरोपहरू छन्। तर कतार सरकारले यी आरोपहरूको खण्डन गरेको छ र सन् 2017 देखि लागू नयाँ नियमले श्रमिकहरूलाई अत्यधिक गर्मीमा काम गर्नबाट जोगिएको दावी गरिरहेको छ। तर सन् 2021मा मात्रै विश्वकपसँग जोडिएका योजनाहरूमा कम्तीमा 50 जना कामदारहरूको मृत्यु भएको र 500 जना गम्भीर घाइते भएको तथ्याङ्क अन्तर्राष्ट्रिय श्रम सङ्गठनको छ। कतारको यो तथ्याङ्कमाथि पनि विश्वकपको बेला निगरानी हुनेछ। आसन्न विश्वकप फुटबल प्रतियोगिता सन् 2022 नोभेम्बर महिनामा सुरु हुँदैछ। फिफा विश्वकप फुटबल मध्यपूर्वमा हुन लागेको यो पहिलो पटक हो। यद्यपि कतारमा विश्वकप फुटबल आयोजना गर्ने निर्णयले विवाद भने निम्त्याएको छ। विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत फाइनल खेलहरू नोभेम्बर 21 देखि डिसेम्बर 18 तारिखको बीचमा हुनेछन्। जुन र जुलाई महिनामा ती खेलहरू हुने भए त्यहाँको तापक्रम 40 डिग्री सेल्सियस नाग्थ्यो र सम्भवतः 50 डिग्री सेल्सियससम्म पुग्थ्यो। नोभेम्बर र डिसेम्बर युरोपेली फुटबल क्लबहरूका लागि व्यस्त महिना हुन्। धेरै खेलाडीहरूलाई आफ्नो देशको निम्ति खेल्न कतार बोलाइनेछ। परिणामस्वरूप विश्वकप फुटबल सञ्चालन हुनुभन्दा एक साता अघि इङ्ल्यान्डको प्रिमियर लिग, इटालीको सिरी ए र स्पेनको ला लिगा जस्ता युरोपेली लिगहरू स्थगित हुनेछन्। ती प्रतियोगिताहरू विश्वकप फुटबल सकेपछि सञ्चालन हुनेछन्। विश्वकप फुटबल सञ्चालनका लागि सन् 2010मा फिफामा भएको मतदानमा कतारले आयोजना गर्ने बाजी मारेको हो। विश्वकप फुटबल सञ्चालन गर्न पाउने दावेदारीमा उसले संयुक्त राज्य अमेरिका, दक्षिण कोरिया, जापान र अस्ट्रेलियालाई पछि पारेको थियो। कतार विश्वकप फुटबल आयोजना गर्ने पहिलो अरब देश हुनेछ। विश्वकप आयोजना गर्ने अधिकार पाउनका लागि कतारले फिफाका अधिकारीहरूलाई 37 लाख अमेरिकी डलर घुस खुवाएको आरोप लागेको थियो, तर 2 वर्षपछि त्यो आरोपमा उसले सफाई पायो। फिफाका तत्कालीन प्रमुख सेप ब्ल्याटरले विश्वकप आयोजना गर्न पाउने कतारको प्रयासलाई सघाएका थिए, तर त्यसपछि उनले फिफाले त्यो निर्णय गरेर गल्ती गरेको हुन सक्ने बताउँदै आएका छन्। छलछाम, हिनामिना र भ्रष्टाचारका अरू आरोपमा हाल ब्लाटरमाथि स्विजरल्यान्डमा मुद्दा चलिरहेको छ। विश्वकप फुटबल सञ्चालनका लागि आवश्यक पूर्वाधारहरू निर्माणमा संलग्न आप्रवासी कामदारहरूसँगै राम्रो व्यवहार नगरेको आरोप एमनेस्टी इन्टरनेसनल र ह्युमन राइट्स वाचले लगाएका छन्। विश्वकप फुटबल 2022का लागि छनौट चरणका खेलहरू 3 वर्ष अघि नै सुरु भएका थिए। समूहगत खेलहरूमा विभिन्न देशका टोलीहरूबीच प्रतिस्पर्धा भयो र बढी अङ्क ल्याउने बलिया टोलीहरू सहभागी हुने सूचीमा समावेश भए। समान अङ्क ल्याउने टोलीहरूबीच प्लेअफ खेल भयो। सन् 2018 को विश्वकप फुटबलको उपाधि उचालेको फ्रान्स सहभागी हुन पाउने भएको छ भने अहिलेको युरोपियन च्याम्पियन इटली विफल भएको छ। प्रतिस्पर्धाका लागि विभिन्न 32वटा टोली छानिएका छन्। प्रत्येक समूहमा 4-4 टोली गरी 8वटा समूह हुनेछन्। फाइनल खेल जित्ने प्रत्याशी टोलीका रूपमा ब्राजिल, इङ्ल्यान्ड, फ्रान्स र स्पेनलाई हेरिँदैछ। 29 लाख जनसङ्ख्या भएको कतार विश्वका अति सम्पन्न देशमध्येमा पर्दछ। तेल तथा ग्यास निर्यातलाई उसको सम्पन्नताको कारण मानिन्छ।
विश्वकप फुटबल प्रतियोगिताकै लागि भनेर कतारले 7वटा रंगशाला बनाएको छ भने फाइनल खेलका लागि एउटा सिङ्गो सहरकै विकास गरेको छ। 100 भन्दा बढी होटल, नयाँ मेट्रो तथा नयाँ सडकहरूको निर्माण भइरहेको छ। प्रतियोगिता आयोजक समितिका अनुसार करिब 15 लाख मानिस खेल हेर्न उपस्थित हुने अनुमान गरिएको छ। कतार एउटा अनुदारवादी मुस्लिम देश हो। मदिरा सेवन सम्बन्धी कठोर प्रतिबन्धहरू छन्। सामान्यतया विलासी बार तथा होटलमा मदिरा किन्न पाइन्छ। एक पिन्ट बियरको मूल्य 13 अमेरिकी डलर पर्छ। विश्वकप आयोजकहरूले प्रतियोगिताका क्रममा तोकिएका अरू ठाउँमा पनि मदिरा खरिद गर्न सकिने बताएका छन्। कतारमा समलिङ्गी गतिविधि अवैध छ। समलिङ्गी प्रशंसकहरूले आफ्नो देशका सरकारलाई आफूहरूको सुरक्षा सुनिश्चित गराउन माग गरिरहेका छन्। वेल्सका कतिपय फुटबल प्रशंसकहरूले आफ्नो टोली चयनमा नपरेपछि बहिष्कार गर्ने बताएका छन्। विश्वकप फुटबल आयोजकहरूले चाहिँ सबैलाई स्वागत छ भनेका छन्, तर कतारले समलिङ्गी सम्बन्धी आफ्ना कानूनहरूलाई खुकुलो पार्ने छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।